दर्शक महानुभावहरू नमस्कार। न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। प्रधानमन्त्री छान्ने चुनावले कसलाई छान्ला? श्रम नगरी देश नबन्ने साम्पाङको भनाई। काङ्ग्रेस विद्रोही सङ्कट र अवसर दुवैको घेराबन्दीमा। निर्वाचन आचार संहिता लागू गराउन सबै स्थानीय तह र जिससलाई मन्त्रालयले गर्यो सर्कुलर। हिमपातपछि जुम्लामा जाडोले जनजीवन प्रभावित। उम्मेदवारी दर्ताको 6 दिनपछि निर्वाचन क्षेत्र पुगे काङ्ग्रेस सभापति गगन थापा। करासी विवादले निम्तायो ठूलो घटना। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पतिका लागि भोट माग्दै बालेनकी पत्नी सबिना झापा 5मा घर दैलोमा सक्रिय। बालेन शाह धनगढीमा शानदार एन्ट्री, लाखौंको भिड। अब हेर्नुहोस् पूरा समाचार। साथीहरू आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गोर्खा क्षेत्र नम्बर 1 का उम्मेद्वार सुदन गुरुङले गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा पहिले गोली चलेपछि मात्रै अन्य विध्वंस भएको दावी गरेका छन्। जेनजी आन्दोलनपछि त्यसका अगुवा बनेका सुदन गुरुङले सामाजिक सञ्जाल मार्फत सरकारले आन्दोलनकारी युवामाथि गोली चलाएपछि मात्रै सिंहदरबारमा आगजनी भएको बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, गोली पहिला चलेको हो, त्यसपछि सिंहदरबार जलेको हो। बच्चाहरू सुरुमा ढलेका हुन्, त्यसपछि मात्रै संरचना ढलेको हो। स्मरण रहोस्, गुरुङको उक्त अभिव्यक्तिले जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे पुनः बहस सुरु गराएको छ। आन्दोलनको क्रममा भएको हिंसा, आगजनी तथा सुरक्षाकर्मीको बल प्रयोगलाई लिएर विभिन्न कोणबाट टिप्पणी हुँदै आइरहेको छ। विशेष गरी नेकपा एमाले देश बनाउने र जलाउने बीचको भिडन्त भएको भनिरहेका बेला यतिखेर सुदन गुरुङको यस्तो अभिव्यक्ति आएको हो, जसले गर्दा भदौ 23 र 24 को बहस फेरि सतहमा आउने देखिएको छ। यता भने आगामी निर्वाचनका लागि चुनावी मैदानमा होमिएकी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री तथा रासोपाकी उम्मेद्वार सविता गौतम अहिले आफ्नो शैक्षिक योग्यताको विवरणका कारण सामाजिक सञ्जालमा चर्चाको केन्द्र बनेकी छन्। उम्मेद्वारको रूपमा उनले निर्वाचन आयोगमा पेश गरेको आफ्नो आधिकारिक व्यक्तिगत विवरणको शैक्षिक योग्यतामा स्नातकोत्तर लेखेकी थिइन्। कानुनमा स्नातकोत्तर लेख्नुपर्नेमा एक अक्षर त छुटाएर स्नातकोत्तर भएको थियो। उनको यो त्रुटिलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले रचनात्मक सुझाव र आलोचना मिश्रित प्रतिक्रिया दिइरहेका छन्। एक प्रयोगकर्ताले लेखेका छन्, सविताजी, कानुन जस्तो विषयमा स्नातकोत्तर गर्नुभएको व्यक्तिले कानुनले नचिन्ने काम गर्न पाइन्छ। जनबोलीमा मास्टर्स भनेर बुझिने यो पदावलीलाई सरकारी वा आधिकारिक नेपाली कागजातमा स्नातकोत्तर लेख्ने गरिन्छ। चुनावी राब्ता बढिरहेका बेला उम्मेद्वारको डकुमेन्टमा भएको सानो असावधानीलाई भाइरल बनाइएको हो। यसअघि काठमाडौँ क्षेत्रमा 2बाट निर्वाचित हुने यसपटकको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको रूपमा चितवन 3 पुगेकी छन्। त्यहीँबाट उम्मेद्वार दिने क्रममा आधिकारिक कागजातमा सानो त्रुटि भएपछि यतिखेर सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भइराखेको छ, जसले गर्दा पनि उनको यतिखेर चर्चा परिचर्चा भइराखेको बुझिएको छ। दर्शकबिन, पछिल्लो समयमा महेश बस्नेत एउटा आलोचक पात्र बनेका छन्। उनी कहिले कसलाई गाली गरेर त कहिले कसलाई गाली गरेर विशेष गरी रासोपाप्रति उनी निकै आक्रामक रूपमा प्रस्तुत हुन्छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 2बाट उम्मेद्वार रहेका नेकपा एमालेका सचिव महेश बस्नेतले आफूलाई कुनै एक दलको मात्रै उम्मेद्वार नभई सबैको साझा उम्मेद्वारको रूपमा प्रस्तुत गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, साथीहरू, तपाई हामी विगतमा एमाले, काङ्ग्रेस, नेमकिपा, नेकपा, राप्रपा, रासोपा जुनसुकै दलमा आबद्ध भए पनि यसपालि म कुनै एउटा दलको मात्र नेता वा उम्मेद्वार होइन, सबैको साझा उम्मेद्वारको रूपमा तपाईहरूमाझ आएको छु। उनले आफ्नो विगतको कामले नै यो कुरा प्रमाणित गरिसकेको दावी समेत गरेका छन्। बस्नेतले अगाडि लेखेका छन्, यसपालि म त झन्डा र पात्र हेरेर होइन, भक्तपुरको भविष्य हेरेर दिनुपर्छ। दल फरक हुन सक्छ तर जनताको चाहना एउटै हो, देश विकास होस्, नीति निर्माणको तहमा भक्तपुरको आवाज अझ सशक्त बनोस् भन्ने धारणा सबै रहेकाले पनि आफूलाई भोट दिन उनले आग्रह गरेका छन्। दर्शकबिन साथै आउनुहोस्, अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेकपा एमालेका नेताहरू महेश बस्नेतमाथि निकै आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्, जसले गर्दा मधेसमा यतिखेर एमालेको क्रेज घटिरहेको अवस्था छ। सुसंस्कृति समाजसहित देश बनाउँछु भन्नेहरूका अभिव्यक्ति विद्वेषपूर्ण हुन थालेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसार सुरु भइसकेको छैन, तर उम्मेद्वारहरू बनेका शीर्षतहरू समेत आफ्ना प्रतिस्पर्धीको अनुहारमा हिलो छ्याप्न गाली गलोचयुक्त भाषाको सहारा लिन थालिसकेका छन्।
प्रतिस्पर्धी असहिष्णु र आक्रामक बन्दै गर्दा नेताहरूका अभिव्यक्ति व्यक्ति लक्षित मात्र होइन, समुदाय लक्षित पनि हुन थालेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र सचिव महेश बस्नेतका पछिल्ला अभिव्यक्तिले मधेसी समुदायको भावनामा चोट पुर्यायो, जसको आलोचना पार्टीभित्रबाट भयो। सचिव बस्नेतले आफ्नो अभिव्यक्तिप्रति क्षमा याचना गरिसकेका छन् भने अध्यक्ष ओलीले गल्ती महसुस गरेका छैनन्। उनले थप टिप्पणी गर्न पनि छाडेका छैनन्। आफ्नो बोलीमा नस्लवादी टिप्पणी लोकतन्त्रमा सर्वथा वर्जित कुरा हो, तर ओलीले बिना सङ्कोच यस्तो अभिव्यक्ति दिइरहेका छन्। गत माघ 5 गते बालेन शाह मधेस झरे काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वरिष्ठ नेता ग्रहण गरेका बालेनले भोलिपल्टबाट जनकपुर पुगेर सभापति लामिछानेसँग मञ्च सेयर गरे। पहिलो पटक राजनीतिक भाषण गरेका बालेनले मधेसिया छौरा प्रधानमन्त्री बन्न लागेकाले भोट दिनुपर्छ भन्ने ठानेको हो भन्दै आम सभामा सहभागीहरूलाई सोधेका थिए। आई एगो मधेसिया छौरा प्रधानमन्त्री बनेला है वाइया वाइला, आई गो मधेसिया पीएम बनेवाला है वाइला, घन्टी में भोट नहीं रह के सही लोग आउने वाला है बैला वाइला, घन्टी में भोट रहेकै मैथिली सम्बन्धमा उनले भाषण गरेका थिए। बालेनले भनेको मधेसिया छौराको अर्थ मधेसी छोराछोरी हुन्छ, तर एमाले सचिव महेश बस्नेतले अर्थको अनर्थ हुने गरी टिप्पणी गरे। उनले बालेनको आफ्नो सम्बोधनमा मधेसी समुदायमा छाउरा भनेको भन्दै शब्द बङ्गाए अर्थ बदल्ने कोसिस गरे। म किन भन्नु छाउराको अर्थ के हुन्छ, आफै भन्नुहोस् न, उनले भनेका थिए। यसप्रति एमालेभित्र मधेसबाट प्रतिनिधित्व गर्ने नेताहरूले कडा आलोचना र निन्दा भर्त्सना गर्दै आएका छन्, जसले गर्दा एमालेको क्रेज दिन प्रतिदिन मधेसमा निकै व्यापक रूपमा ओह्रालो यात्रा सुरु भएको छ। त्यसको केही दिन अघि एमाले अध्यक्ष ओलीले बालेन शाहप्रति लक्षित गर्दै जातीय हिसाबले झनै विषाक्त अभिव्यक्ति दिएका थिए। बालेन शाह अहिले झापा 5बाट उम्मेद्वार बनेका छन्। अध्यक्ष ओली पनि त्यही निर्वाचन क्षेत्रबाट उम्मेद्वार हुन्। ओली झापा 5बाट 2064को पहिलो संविधान सभा निर्वाचन बाहेक लगातार चुनाव जित्दै आएका छन्। ओली र बालेनको एकअर्काप्रति अशोभनीय टिप्पणीको लामो श्रृङ्खला छ। बालेन झापा 5मा आएर ओली विरुद्ध चुनाव उठेपछि उनी विरुद्ध एकअर्काप्रति थप आक्रामक सुनिन थालेका छन्। केही दिन अघि कान्तिपुरसँगको अन्तर्वार्तामा ओलीले बालेनप्रतिको आक्रोश लुकाउन सकेनन्। उनले बालेनलाई गोइठा बाल्ने ठाउँबाट दमक जस्तो सफा सुग्घर ठाउँमा चुनाव लड्न आएको आशय व्यक्त गरे। दमक समा नगरमध्ये पर्छ, व्यवस्थित नगरमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्था होइन, त्योभन्दा पनि धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ। अब उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा उहाँले यहाँ गोइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो ठाउँ त धेरै एडभान्स छ। अध्यक्ष ओलीको यही कुराकानी यतिखेर सामाजिक सञ्जालमा भाइरल बन्यो। दाउरा वा अन्य प्रज्वलनशील कुराको अभाव हुने मधेसमा गोइठा बाल्नु सयौंदेखि चल्दै आएको परम्परा हो। मधेस मात्र नभई भित्री मधेस र पहाडतिर पनि यो संस्कृति विद्यमान छ। अध्यक्ष ओलीले यसलाई फोहोरी संस्कृति चित्रण गर्न खोजेको भन्दै अहिले आलोचना भइरहेको छ। अध्यक्ष ओलीको यही अभिव्यक्तिको जवाब अहिले मधेस प्रदेशका जिल्लाबाट उम्मेद्वार बनेका एमाले नेताहरूले भोग्नु परेको छ, जसले गर्दा एमाले मधेस प्रदेशबाट एउटा सिट समेत जित्न सक्ने अवस्था नरहेको नेताहरूले बताउन थालेका छन्। नेतृत्वको र सचिवको बोलीले गर्दा एमाले मधेसमा ठूलो धक्का खाने लगभग निश्चित जस्तै छ। केपी शर्मा ओलीको अभिव्यक्ति र महेश बस्नेतको त्यो अभिव्यक्तिले मधेसमा नेकपा एमालेलाई यतिखेर निकै ठूलो वज्रपात पर्ने पक्का पक्की छ, किनकि उनीहरूले विरोधीहरूलाई व्यक्तिगत तहमै गएर यसरी गालीगलौज गर्नु एउटा मधेसी जनताहरूको अवहेलना गर्नु र मधेसप्रति वितृष्णा फैलाउनु मात्रै हो। साथै यता भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले श्रम नगरी देश विकास हुन नसक्ने बताएका छन्। तनहुँको आबु खैरेनीमा स्थानीयसँग भेटघाट गर्दै अध्यक्ष साम्पाङले गफले मात्रै मुलुक नबन्ने बताउँदै त्यसका लागि श्रम अनिवार्य रहेको बताए। गफभन्दा श्रमलाई प्राथमिकता दिने पार्टी आफ्नो पार्टी मात्रै रहेको दावी गर्दै साम्पाङले सबै जनता उत्पादनशील काममा जोडिनुपर्नेमा उल्लेख गरेका छन्।